खाई नखाई भविष्यका लागि जम्मा गरेको रकम जब तपाईँले फिर्ता पाउनुहुन्न, सन्तानको शिक्षा दीक्षाका लागि खर्च गर्न चाहिएका बेला पाउनुहुन्न, पैसा अभावमा छोराछोरी पढ्न नपाएर रोइरहेका हुन्छन्, उपचार गर्न चाहिएका बेला पैसा नपाएर जब मृत्युको मुखमा पुग्ने अवस्था सिर्जना हुन्छ, त्यति बेला तपाईँले कस्तो अनुभूति गर्नुहोला? यही पीडा महसुस गरिरहेका छन् अहिले सहकारी पीडितहरू, जसले आफ्नो बचत फिर्ताका लागि लाख प्रयास गर्दा पनि पाइरहेका छैनन्।
आज पैसा लगेर फसाइदिएर मेरो बच्चाले पढ्न पाएन। आज मलाई योभन्दा तनाव के छ त? मेरो एउटा छोरा एउटा आमा छ, पढ्न नपाएर रुँदै रुँदै विष खाएर मर्छु भनेर हिँडिरहेको छ आज बच्चा। मलाई चाहिँ धेरै पीडा नै परिसक्यो। अब म कहाँ जाउँ? म आफै मुटुको रोग छ, दमको रोग भन्छ मलाई। अब त्यो छोरो रुँदै रुँदै त्यो छोरोलाई त्याग्ने कि म त्याग्ने, मलाई मार्ने भयो भने मारिदेऊ बरु आजै। मेरो धारणा चाहिँ यही छ। हेरिनु।
दुःख भएको बेलामा अब पाउँदैन भने होइन त्यो पैसा, अब के गर्ने? अब यो सरकारहरूले नि बुझिदिनु पऱ्यो नि त। मेरो नि अब सासू क्यान्सर भएर अब एक वर्षसम्म हस्पिटलमा राख्दा राख्दा सासू बित्नुभयो। सासू त बित्नु भयो भयो, मेरो बुढो आफै पनि बित्नु भयो क्या। अब धेरै अब ऋणहरू पनि भयो होइन। अब अलिकति अब कतैबाट आउने ठाउँ भएन। अनि अब सानो बच्चा छ, अब काम गरौँ भने कसैले काम नदिने, अब बच्चाहरू रुन्छ पिट्छ होइन, कतैबाट पैसा आउँदैन। अनि त्यसो भएपछि अलिक गाह्रो भयो।
पैसा धेरै भएर सहकारीमा जम्मा गरेका पनि होइनन् उनीहरूले। कसैको घरमा काम गरेर, मकै बेचेर, ज्यामी काम गरेर, साग बेचेर जम्मा गरेका थिए। तर त्यही पसिनाको कमाई सहकारीका सञ्चालकले खाइदिए।
दुःख गरेर साग बेचेर मकै पोलेर दुःख गरेर कमाएर राखेको पैसा सर। अनि मैले अब मागेको हो पैसा दिन्छु भन्छ, दिनु चाहिँ भन्छ, तर कहिले दिने भनेको होइन। उनीहरूले दिन्छु भनेर भयो त, अनि हाम्रो दुःख गरेको पैसा चाहियो नि सर। मैले कहाँ कहाँ मात्रै बोल्नु ल भन्नु त, आफ्नो दुःख गरेको पैसा माग्यो नि त, उनीहरूको गोजीबाट देऊ भने होइन नि त।
ज्यामी काम गरेर जम्मा गरेको पैसा हो।
तपाईँले पनि ज्यामी काम गरेर बचत गर्नुभएको रकम
2.5 लाख जति छ, धेरै चाहिँ छैन। परस्परमा दुःख गरेर ज्यामी काम गरेर जम्मा गरेको पाइएन।
अब हामीले अब चोरी ठगी गरेर लुटेर जम्मा पारेको होइन सर। हामीले रगत पसिना बगाएर मिहिनेत गरेर जम्मा पारेको, औषधि खान भनेर जम्मा पारेको त्यो पैसा हामीलाई जसरी पनि फिर्ता दिनु पर्यो सरकारले, नत्र भने कि हामीलाई मारेर खोलामा बगाइदिए पनि हुन्छ।
आफूहरूले 18 महिनादेखि पीडा सुनाउँदै आए पनि सरकारले वास्ता नगरेको उनीहरूको गुनासो छ।
आज यसरी पीडाको आवाज सुनेर हिँडेको हामी 18 महिना भइसक्यो, तर पनि राज्यका शासकहरूले हाम्रा यी पीडितहरूको आवाजलाई सुनाइ गर्दैन। कहाँ गएर कसरी हामीले न्याय पाइन्छ भनेर न्यायको खोजीमा हिँड्दा हिँड्दा आज हामीले यत्र महिना यत्र वर्ष कटाइसक्यौँ, तर पनि राज्यका शासकहरूले हामीप्रति ध्यान किन गएन भन्न म प्रश्न गर्न चाहन्छु।
होइन, जनतालाई चाहिँ राम्रोसँगले हामी शासन गर्छौँ देश र जनताको हितको लागि भनेर भोट मागेर जानुभयो। तर अहिलेसम्म हामी जुन निकायमा गएर कुरा गर्दाखेरि पनि सरकारले गर्छ, तर कुन व्यक्तिले गर्छ मलाई अहिले नाम चाहियो। त्यो चाहिँ हामी त्यही व्यक्तिसँग चाहिँ हामीले को रहेछ सरकार त्यहाँ कुरा गर्ने मौका पाउनु पर्यो हामी जनताले।
यहाँ जतिजना आउनुभएको छ सबैजना मेडिकल प्रब्लम भएका मान्छेहरू आउनुभएको छ हजुर। कसैको मृगौला खराब छ, कसैको ढाडको समस्या छ, कसैको खुट्टाको समस्या छ, कसैको मुटुको समस्या, सबै समस्यामा रुमलिएका मान्छेहरू उहाँहरू हुनुहुन्छ। उहाँहरूको लागि तत्कालको लागि फेरि उहाँहरूले पनि मेडिकली भनौँ उपचार नगर्न पाएर फेरि के उहाँहरूले मर्न दिने हो त सरकारले? उहाँहरूको लागि तत्कालको लागि चाहिँ केही उपचार राहत स्वरूप उपचारको लागि केही व्यवस्था हजुरहरूले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, मलाई त्यो जवाब चाहियो।
सरकार र सहकारी पीडितबीच पटक पटक समस्या समाधान गर्ने सहमति भएका छन्। पछिल्लो पटक गत भदौ 24 गते सरकार र बचतकर्ता संरक्षण राष्ट्रिय अभियानबीच सहमति भएको थियो। पीडितहरू समस्या समाधानको आश्वासन होइन, बचत नै फिर्ता पाउनुपर्ने याचना गरिरहेका छन्। के सरकारले सुन्ला पीडितहरूका यी आवाज?